के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। एकदमै इन्ट्रेस्टिङ ट्रान्सलेसन छ है त। अब यो ट्रान्सलेसन गर्दाखेरि इङ्ग्लिस ग्रामरको नियमहरूलाई म एक एक गरी एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु, जसरी योभन्दा अगाडिको ट्रान्सलेसनहरूमा पनि मैले सिकाएको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, र नयाँ नयाँ वर्ड मिनिङ पनि तपाईँहरूले यहाँबाट सिक्न सक्नुहुन्छ। प्लिज नजानेको वर्ड मिनिङहरूलाई टिपेर राख्नुहोला ताकि इङ्ग्लिस बोल्ने लेख्ने बेलामा प्रयोग गर्न सजिलो होस्। ओके, अब हामी यहाँ सुरु गर्छौँ हाम्रो पहिलो सेन्टेन्सबाट। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, सबैले भन्छन् समयले सबै कुरा निको पार्छ। निको पार्छ अथवा ठिक गर्छ भन्न खोजेको होइन। अब हेर्नु, हरेक सेन्टेन्सहरू ग्रामरबाट बनेको हुन्छ। यदि ग्रामर जानेनौँ भने हामीले बिगारेरै बोल्छौँ होइन। सबैले भन्छन्, अब सबैले भन्छन्, भन्छन् यो सिम्पल प्रेजेन्ट टेन्स हो। अनि समयले सबै कुरा निको पार्छ, यो जनरल कुरा गरे हो, त्यही भएर यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै के हुन्छ? सब्जेक्ट लाग्छ, त्यसपछि V1 V5, V1 V5 याद गरे भयो। V1 V5 को प्रयोग गर्नुपर्छ सब्जेक्ट हेरेर है त। सबैले भन्छन्, सबै भनेपछि सब्जेक्ट हुन्छ एभ्री वान। एभ्री वानले जहिले पनि सिङ्गुलर सब्जेक्टको काम गर्छ, सो V5 लाग्छ। सबैले भन्छन् भने चाहिँ के हुन्छ? एभ्री वान सेज है, एभ्री वान सेज। अब यो सेन्टेन्सलाई चाहिँ यसरी द्याटले जोडे पनि हुन्छ, एभ्री वान सेज that गरे पनि हुन्छ, सबैले भन्छन् कि भनेर, द्याट माने कि, द्याट नगरे पनि हुन्छ। समयले सबै कुरा निको पार्छ। अब यो सेन्टेन्स हेर्नु, समयले सबै कुरा निको पार्छ। अब यो सेन्टेन्स बनाउन निको पार्नुलाई के भन्छ त्यो पनि तपाईँलाई थाहा हुनु पऱ्यो, त्यो एउटा भव हो है त। अब समय भनेपछि के हुन्छ? टाइम, टाइम सब्जेक्ट भयो, टाइममा पनि V5 लाग्छ। V5 के हुन्छ? हिल्स, HEAL, hill भनेको निको पार्नु, ठिक पार्नु है त, हिल्स। अब सबै कुरा भनेपछि के हुन्छ? एभ्रिथिङ। के हुने भयो sentence? Everyone says that time heals everything. The everyone says time heals everything. Simple present tense use भइरहेको छ र वर्ड मिनिङ पनि हामीले जान्नुपर्छ है। निको पार्नुलाई के भन्छ थाहा छैन भने यहीँनिर हामी अड्किन्छौँ। वर्ड मिनिङ पनि जान्नु पऱ्यो र सेन्टेन्स बनाउनु पनि जान्नु पऱ्यो है त। ओके, सो यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ everyone says time heals everything. Okay, दोस्रो सेन्टेन्स हेर्नु। दोस्रो सेन्टेन्स छ, तर सत्य यो हो कि समयले केही पनि निको पार्दैन। तर सत्य यो हो कि समयले केही पनि निको पार्दैन। यो तर सत्य यो होसम्म यहाँ एउटा सेन्टेन्स छ अनि कीले सेन्टेन्सलाई जोड्छ। समयले केही पनि निको पार्दैन, निको पार्छको नेगेटिभ, निको पार्दैन भने चाहिँ नेगेटिभ सेन्टेन्स भयो होइन। अनि यसले हामीलाई परिवर्तन गर्छ, यो फेरि अर्को सेन्टेन्स छ। अब यो निको पार्दैन भने चाहिँ नेगेटिभ सेन्टेन्स कुन टेन्सको सेन्टेन्स हो चिन्नु पऱ्यो है त। यो चाहिँ हाम्रो कुन हो भने सिम्पल प्रेजेन्टकै नेगेटिभ हो। सिम्पल प्रेजेन्टको नेगेटिभ भएपछि हामीले सिम्पल प्रेजेन्टमा do डजको प्रयोग गर्नुपर्छ हेल्पिङ भर्बको रूपमा, अनि त्यहाँ के हाल्नुपर्छ? नट हाल्नुपर्छ र पछाडिपट्टि V1 को प्रयोग गर्नुपर्छ। ओके, सिम्पल प्रेजेन्टको नेगेटिभ बनाउँदा अब बनाउँ। तर सत्य यो हो कि, यसलाई कसरी भन्ने? But the truth is that, यो द्याट भनेको के है सेन्टेन्सलाई जोड्न आएको, but the truth is that यसरी बोले पनि हुन्छ। तपाईँले यहाँ पनि यो द्याटलाई नराखेर यति गरे पनि हुन्छ। बट the truth is गरेर कमा गरे पनि हुन्छ। ओके, दुवै ठिक छ। But the truth is that समयले केही पनि निको पार्दैन। टाइम, यसमा अब डज not लाग्छ नेगेटिभ भएको कारणले। टाइम डज not, अघिकै भव निको पार्नुलाई हिल, हिल एनिथिङ, केही पनि भनेपछि के हुन्छ? Time does not heal anything. यसले हामीलाई परिवर्तन गर्छ। अब यो पछाडिको सेन्टेन्स यसले हामीलाई परिवर्तन गर्छ, यो हाम्रो जेनरल कुरा हो, सो सिम्पल प्रेजेन्ट टेन्स है त। यसले भनेपछि इट भयो, प्रनाउन टाइमलाई इट भनिन्छ। अब परिवर्तन गर्नुलाई चेन्ज भन्छ, सो चेन्जेस भयो, V5 लाग्छ, it changes us. So अब सेन्टेन्स के भयो? But the truth is that time does not heal anything, it changes us. यसरी भन्छ सेन्टेन्सलाई हेर्नु। सो सेन्टेन्स बनाउनको लागि हाम्रो सेन्टेन्स बनाउने तरिका, टेक्निकहरूमा एकदम राम्रो पकड हुनुपर्छ र वर्ड मिनिङ पनि जान्नु पऱ्यो है। ग्रामरको साथसाथै भोकाबुलरीको पावर पनि हुनुपर्छ। अर्को सेन्टेन्स हेर्नुहोस्। र यस्तो फ्री राइटिङहरूमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अत्यन्तै आउँछ। अब अहिले यो हामीले जुन गर्दैछ यसमा लगभग सबै यस्तो सिम्पल प्रेजेन्ट टेन्सै आउँछन् क्या है। कहिलेकाहीँ मानिस यति थकित हुन्छ कि आँसु पनि आउँदैन है। यो सेन्टेन्स कसरी बनाउने हेर्नु। कहिलेकाहीँ भनेको त समटाइम्स मानिस यति थकित हुन्छ कि यति कि, यस्तो यति कि भन्नको लागि इङ्ग्लिसमा एउटा स्ट्रक्चर युज गरिन्छ। यति थकित हुन्छ कि, यति राम्रो छ कि, यति इमान्दार छ कि भन्छ नि हामी यसो बोल्दाखेरि कसैको विशेषताको कुरा गर्दा कहिलेकाहीँ उसले यति राम्रो तरिकाले गीत गाउँछ कि, यस्तो यति कि आयो भने यो यति कि को जोडी के हुन्छ थाहा छ? यसको जोडी हुन्छ सो डट डट that. यो एउटा कन्जङ्सन हो, यसले सेन्टेन्सलाई जोड्ने काम गर्छ। सो द्याटको प्रयोग गर्छौँ हामी। सो द्याटसँगै होइन, सो अनि केही कुरा आउँछ अनि द्याट आउँछ। ओके, अब बनाऊ सेन्टेन्स कसरी बन्छ। समटाइम्स कहिलेकाहीँ भनेको समटाइम्स कहिलेकाहीँ मानिस भनेपछि अ पर्सन यति थकित हुन्छ कि, यो त प्रेजेन्टको कुरा गरे हो, थकित भनेको विशेषता हो र विशेषताको कुरा गर्दा हामी बी भर्बको प्रयोग गर्छौँ। विशेषता वा अवस्थाको कुरा गर्दा हामी बी भर्बको प्रयोग गर्छौँ। थकित भनेको अवस्था पनि होइन। कहिलेकाहीँ समटाइम्स अ पर्सन is, अब यति थकित भन्नको लागि सो टायर्ड भन्नु पऱ्यो ल हेर्नु, is so tired that. अब एउटा तरिका is so tired, यदि अवस्था परिवर्तन हुने कुरा गरे भने तपाईँले यो इजको ठाउँमा नि, यहाँनिर इजको ठाउँमा गेट्स टायर्ड पनि गर्न सक्नुहुन्छ, गेट्स सो टायर्ड पनि गर्न सकिन्छ। इजको ठाउँमा गेट्स गर्ने क्या। अवस्था परिवर्तन हुने कुरा गर्दाखेरि हामी गेट प्लस V3 लगाउँछौँ क्या, एउटा स्ट्रक्चर हो है। A person gets so tired, थकित हुनुलाई गेट टायर्ड भन्छ, गेट्स भयो क्या प्रेजेन्टमा बनाउँदा। द्याट कि आँसु पनि आउँदैन। अब आँसु पनि आउँदैन भन्नाले के भन्ने, यो नेगेटिभ सेन्टेन्स हो होइन। आँसु पनि भनेको even tears, even tears don't come. Sometimes a person is so tired अथवा gets so tired that even tears don't come, आँसु पनि आउँदैन, यसरी भन्छ है। यहाँनिर सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेको छ, पछाडि don't come भनेको यो सिम्पल प्रेजेन्टको नेगेटिभ हो र माथि चाहिँ यति थकित कि, यति राम्रो कि, यसरी सो डट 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 that यो कन्जङ्सनको प्रयोग भएको छ। ओके, I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ यो कुराहरू। अर्को सेन्टेन्स हेर्नु, तपाईँलाई एउटा वर्ड मिनिङ यहाँबाट सार्नुहोस् है। गेट टायर्डको अर्थ थकित हुनु, सार्नुहोस् यो वर्ड मिनिङ। जस्तै गेट सिक भनेको बिरामी हुनु, गेट टायर्ड भनेको थकित हुनु, यसरी है त। अब चौथो सेन्टेन्समा जाउँ हामी। चौथो सेन्टेन्स के छ हेर्नुहोस्। हृदयमा पीडा हुन्छ तर हामीले अझै पनि अनुहारमा मुस्कान राख्नुपर्छ अरे। हृदयमा भनेको मनमा, मनमा, मुटुमा होइन। हृदयमा पीडा हुन्छ यो कुनै पनि ठाउँमा केही हुन्छ, केही छ भन्दाखेरि यस्तो सेन्टेन्स हामी जहिले पनि सुरु गर्छौँ देयरबाट। So there is pain, there is pain भन्यो भने के हुन्छ? पीडा हुन्छ होइन? कहाँ? हृदयमा, यानि in the heart, comma but तर हामीले अझै पनि अनुहारमा मुस्कान राख्नुपर्छ भनेको मनमा पीडा हुन्छ तर पनि अनुहारमा मुस्कान राख्नुपर्छ, यो हाम्रो बाध्यता हो नि होइन, बाध्यता हो नि त। सो बाध्यताले कुनै पनि काम गर्नुपर्छ भनेपछि यस्तो सिचुएसनमा हामीले युज गर्नुपर्छ, राख्नुपर्छ भन्दाखेरि हामीले यहाँ युज गर्नुपर्छ have to, have to अथवा हेज टु, सब्जेक्ट अनुसार युज हुन्छ है त। There is pain in the heart but हामीले भनेपछि के हुन्छ? We, but we have to, we have to, यसरी गर्नु पऱ्यो है त। अब मुस्कान राख्नुपर्छ भने चाहिँ तपाईँले we have to keep, we have to keep a smile, एउटा मुस्कान यसरी बोल्छौँ हामी जनरली। हुन त मुस्कानलाई गर्न मिल्दैन, तर यसलाई फ्रेजको रूपमा युज गर्दा किप अ स्माइल यसरी बोल्छौँ हामी। तपाईँले राख्नु भएन भने पनि it's okay, but we have to keep a smile. अब अनुहारमा भनेपछि के हुन्छ? On our face. There is pain in the heart but we have to keep a smile on our face. अब यहाँनिर अझै भने भएर बट we still, यहाँनिर एउटा स्टिल भन्ने शब्द थपिदिनु, but we still have to keep a smile on our face. तपाईँले किपको ठाउँमा वेयर पनि लगाउन सक्नुहुन्छ, अलिकति स्ट्यान्डर्ड सुनिन्छ यो चाहिँ। But we still have to wear a smile on our face. हाम्रो अनुहारमा स्माइल राख्नु यानि लगाउनु जस्तो के, लगाउने भनेर कुनै लुगा लगाउने कुरा गरे होइन, फ्रेज हो यो, भाव बुझ्नु पऱ्यो है। सो हृदयमा पीडा हुन्छ, there is pain in the heart but we still have to keep a smile on our face. हामीले चाहिँ आफ्नो अनुहारमा अझै पनि मुस्कान राख्नुपर्छ, त्यति हुँदा पनि मुस्कान राख्नुपर्छ है। सेन्टेन्स कति कति मिठो सेन्टेन्स छ, यस्तो सेन्टेन्स त हामी डेली लाइफमा कति बोल्छौँ लेख्छौँ होइन नेपालीमा। अब इङ्ग्लिसमा पनि हामी यस्तो कुराहरू लेख्न बोल्न सक्नु पऱ्यो क्या, त्यसको लागि ग्रामर सिक्नु पऱ्यो है। र ग्रामर मात्र सिकेर पुग्दैन, वर्ड मिनिङ पनि पावर राम्रो बनाउनु पऱ्यो। ल, केही सपनाहरू अधुरा रहन्छन्, केही सम्बन्धहरू टुट्छन् र केही सम्झनाहरू हाम्रो हृदयमा सधैँभरि रहन्छन्। यो अधुरा रहन्छन्, टुट्छन्, सधैँभरि रहन्छन्, यो सबै के हुन्? सबै सिम्पल प्रेजेन्ट टेन्स हुन्। यो सबमा युज हुने भनेको के हो? V1 V5 नै हो, केही झुकिने कुरा छैन है। एकदम जनरल कुरा गरे, फ्याक्ट्स कुराहरूमा, जनरल कुराहरूमा, रुटिन ह्याबिटका कुराहरूमा सिम्पल प्रेजेन्ट टेन्स लाग्छन्। अब केही सपनाहरू अधुरा रहन्छन्, कसरी भन्ने यसलाई? अब केही सपनाहरू अधुरा रहन्छन्, पहिला यसलाई भन्नु। केही सपनाहरू यानि सम ड्रिम्स अधुरा रहन्छन् भने चाहिँ रहनुलाई रिमेन भन्छ। सम ड्रिम्स रिमेन। अब अधुरालाई इङ्ग्लिसमा इन्कम्प्लिट, इन्कम्प्लिट पनि भन्न सकिन्छ, अनफिनिस्ड पनि भन्न सकिन्छ है, अनफिनिस्ड कमा। अब फेरि केही सम्बन्धहरू टुट्छन्, के भन्नु पर्यो? केही सम्बन्धहरू टुट्छन्। टुट्नुलाई के भन्छ त्यो पनि थाहा हुनु पऱ्यो है। सम्बन्धहरू टाढिँदै जान्छन्, चिसिँदै जान्छन् भन्नु खोजेको। केही सम्बन्धहरू यानि सम रिलेसनसिप्स टुट्नुलाई हामी ग्रो अपार्ट भन्छौँ। ग्रो अपार्ट, ग्रो अपार्ट भनेको भवन हो। यो ग्रो अपार्टको अर्थ के हुन्छ? टुट्नु वा टाढिँदै जानु, सम्बन्ध चिसो हुँदै जानु है, यसको अर्थ यो ग्रो अपार्टको अर्थ। केही सम्बन्धहरू टुट्छन् र एन्ड केही सम्झनाहरू, अब फेरि अर्को सेन्टेन्स के छ? केही सम्झनाहरू हाम्रो हृदयमा सधैँभरि रहन्छन् रे। रहनु भनेको रिमेन अथवा स्टे भने पनि हुन्छ, बस्छन् भन्नु खोजेको है। एन्ड केही सम्झनाहरू, एन्ड सम, सम्झनालाई के भन्छ इङ्ग्लिसमा? मेमोरी भन्छ। सम मेमोरिज हाम्रो हृदयमा सधैँभरि रहन्छन् भनेपछि के हुन्छ? मेमोरिज रहनुलाई स्टे भन्छ। स्टे इन our heart, हाम्रो हृदयमा रहन्छन्। अब हाम्रो भनेपछि जनरली हार्ट्स गरे पनि भयो प्लुरलमा। अब सधैँभरि भनेपछि के हुन्छ? सदैव, सधैँभरि भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ forever, forever. So sentence के भयो भने त? Some dreams remain incomplete, unfinished, some relationships grow apart and some memories stay in our hearts forever.
यसरी हामीले सेन्टेन्स बनाउँछौँ। सिम्पल प्रेजेन्ट टेन्स मात्रै युज भएको छ यसमा, अरू केही पनि छैन है। अब आजको हाम्रो लास्ट सेन्टेन्स छ। धेरै लामो भिडियो बनाएँ मैले, एकदम छोटो खालको ट्रान्सलेसन थियो आजको। हाउएभर तपाईँलाई प्र्याक्टिस राम्रो हुन्छ यसले। ल, अब 6 नम्बरमा छ भने त यहाँ लामो सेन्टेन्स छ, एकदम लामो है। ल, तर जीवन यही हो, धेरै कुरा मिसिया छ। जीवन यही हो, हरेक पीडाले हामीलाई बलियो बनाउँछ, हरेक पतनले हामीलाई केही नयाँ सिकाउँछ र हरेक रातपछि सधैँ नयाँ बिहान आउँछ है त। सो यहाँ चाहिँ अलि लामो छ, यसलाई दुईवटा सेन्टेन्स बनाउँदा पनि हुन्थ्यो, एउटैमा ल्याइदिएँ मैले, केही फरक पर्दैन। यो पनि सबै सिम्पल प्रेजेन्ट टेन्स है। तर यही जीवन हो, यसलाई कसरी भन्ने? तर यानि but this is life, but this is life. यसलाई हामी बट that's life यसरी पनि बोल्छौँ है। That's life, that राखेर क्या that's life पनि बोल्छौँ। सर्टकटमा बोल्नु पऱ्यो भने द्याट्स बोल्नु, अब that is यसरी पुरै इज राखेर गर्नु पऱ्यो भने this is life, but this is life, यही जीवन हो। हरेक पीडाले हामीलाई बलियो बनाउँछ, बनाउँछ सिम्पल प्रेजेन्ट टेन्स हो है त। बनाउनुलाई मेक भन्छ। अब हरेक पीडा सब्जेक्ट भयो यसमा होइन, हरेक पीडाले हो नि त बनाउने, जसले काम गर्छ त्यही सब्जेक्ट हो। हरेक पीडा भनेपछि एभ्री पेन, V5 लाग्छ यसमा, मेक्स अस। अब बलियोलाई त स्ट्रङ भन्छ, तर यो बलियो कस्तो भन्नु खोज्यो भने हरेक पीडाले हामीलाई अझै बलियो बनाउँछ, अहिलेको भन्दा पनि अझै धेरै बलियो बनाउँछ भन्नु खोज्यो। सो कम्पेरेटिभ फिलिङ भएको कारणले हामी यहाँनिर स्ट्रङलाई के युज गर्छौँ? स्ट्रङ्गर युज गर्छौँ। स्ट्रङ भनेको एउटा एडजेक्टिभ हो र स्ट्रङ्गर भनेको एडजेक्टिभको कम्पेरेटिभ फर्म हो। यसबारेमा मैले एडजेक्टिभको भिडियोमा डिटेलमा सिकाएको छु। तपाईँहरूले युट्युबमा एडजेक्टिभ इन नेपाली भनेर सर्च गर्नुभयो भने एडजेक्टिभको भिडियो खुल्छ, त्यो भिडियो हेर्नु पुरै कम्प्लिटली बुझ्नुहुन्छ है त। हरेक पीडाले हामीलाई बलियो बनाउँछ, कमा। अब अर्को सेन्टेन्स फेरि सिम्पल प्रेजेन्ट है। हरेक पतनले हामीलाई केही नयाँ सिकाउँछ, सिकाउँछ, V5 लाउनुपर्छ। हरेक पतन, हरेक भनेको एभ्री, पतनलाई इङ्ग्लिसमा भन्छ एभ्री फल, फल भनेको पतन, फल माने खस्नु पनि हुन्छ नि होइन, धेरै अर्थ हुन्छ एउटै शब्दको। एभ्री फल, अब के हुन्छ? सिकाउँछ भनेपछि के हुन्छ? टिचेस अस। हरेक पतनले हामीलाई सिकाउँछ केही नयाँ भन्नुको अर्थ समथिङ न्यू, केही नयाँ सिकाउँछ, समथिङ न्यू। र एन्ड हरेक रातपछि, हरेक रातपछि सधैँ नयाँ बिहान आउँछ। अब यो हरेक रातपछिलाई पहिला गरे पनि ठिक छ, अब सधैँ नयाँ बिहान आउँछलाई पहिला गरेर पछि हरेक रातपछि भने पनि मिल्छ, त केही फरक पर्दैन है त। अब हामी लगातार गरिदिउँ, केही छैन। हरेक रातपछि and after every night comma सधैँ नयाँ बिहान आउँछ, आउँछ, यो पनि सिम्पल प्रेजेन्ट हो। के आउँछ भन्दा नयाँ बिहान आउँछ, जो आउँछ त्यही सब्जेक्ट हुन्छ है त। A new morning, a new morning always comes, सधैँ भने भएर अलवेज भयो, अलवेज कम्स। सो के भयो? But this is life. Every pain makes us stronger, every fall teaches us something new, and after every night a new morning always comes. अब यो कुरालाई एकचोटि सर इङ्ग्लिसमा मात्रै सर्रै पढ्ने भने कति मजा आउने खालको छ नि त। Everyone says time heals everything, but the truth is that time does not heal anything, it changes us. Sometimes a person is so tired that even tears don't come. There is pain in the heart, but we still have to keep a smile on our face. We still have to wear a smile on our face. Some dreams remain incomplete, unfinished. Some relationships grow apart, and some memories stay in our hearts forever. But this is life. Every pain makes us stronger, every fall teaches us something new, and after every night, a new morning always comes. So यसरी हामीले इङ्ग्लिसमा बोल्न सक्यौँ भने कति मजा आउँछ। तर यो सबै कुरा सामान्य सामान्य इङ्ग्लिसबाट बनाउन सकिन्छ हामीले। त्यस कारणले इङ्ग्लिसमा लेख्न बोल्नको लागि धेरै खतरनाक इङ्ग्लिस पनि सिक्नु पर्दैन क्या, तर बेसिक इङ्ग्लिसको नियम, एउटा कन्सेप्ट, ग्रामरको कन्सेप्ट चाहिँ सिक्नु पऱ्यो। त्यति सिकेर अनि वर्ड मिनिङहरू पनि पढ्नु पऱ्यो र त्यसलाई याद गर्नु पऱ्यो अनि त्यसलाई युज गर्नु पऱ्यो।
एभ्री डे युज नगरी हुँदैन, यो सिकेर मात्र पुग्दैन, हर दिन प्र्याक्टिस गर्नु पऱ्यो बोलेर, अनि मात्रै यी चिजहरू तपाईँको जिब्रोमा झुन्डिन्छ, दिमागमा बस्छ, होइन? सो कुनै पनि सेन्टेन्सहरू घोकेर कण्ठ गरेर त साध्य लाग्दैन, सिक्नै पऱ्यो। अरू कुनै उपाय छ त? छैन। There is no option है। Okay guys, so I hope तपाईँहरू सबैजनालाई आजको ट्रान्सलेसन पक्कै पनि मन पऱ्यो, तपाईँले इन्जोय गर्नुभयो पक्कै पनि, यहाँबाट केही नयाँ पक्कै पनि सिक्नुभएको छ भन्ने मैले आशा गरेको छु। अब म अर्को भिडियोमा यस्तै टपिक लिएर, नयाँ टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनाले भिडियो हेरेर मजासँग इङ्ग्लिस सिक्दै गर्नुहोस्। बाई।